यो चाहिँ यो कलेजको एसओपी।
यो पिना
यो रेस्पेक्ट फर वुड है।
साथीहरू नमस्कार, मेरो नाम ज्ञानदेल थुलुङ राई। मेरो सूत्र टाइम्स युट्युब च्यानलमा स्वागत छ र फेसबुक पेज सूत्र टाइम्समा पनि स्वागत छ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र सम्पूर्ण आफन्तजनहरू चाहिँ सम्पूर्ण आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने मैले विश्वास पनि राखेको छु। साथसाथै म चाहिँ हामी आज चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 4 नारद आदर्श शिक्षा क्याम्पसमा चाहिँ अगाडिदेखि केही समय अगाडिदेखि 2 हप्ता करिब अगाडिदेखि हामी बोट बिरुवाहरूको संरक्षणमा लागेर एउटा अभियान जसरी नै हामीले विभिन्न सङ्घ संस्था, व्यक्ति, समूहहरूले रोपिदिनु भएको बिरुवाहरूलाई संरक्षण गर्नेको प्रयासहरू चाहिँ हाम्रो भइरहेको छ। र आज चाहिँ हामी हाम्रो यस श्री नारद आदर्श शिक्षा क्याम्पसमा चाहिँ बिएड प्रथम वर्षदेखि बिएड चौथो वर्ष साथसाथै हाम्रो क्याम्पस प्रमुख, निवर्तमान क्याम्पस प्रमुख, प्राध्यापकज्यूहरू र सम्पूर्ण साथीहरू मिलेर चाहिँ हामीले क्यामराम्यानमा साथ दिनु भइरहेको छ शिव, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हरेक काममा चाहिँ उसले मलाई साथ सपोर्ट गरिरहेको छ र हामीले नै यस बोट बिरुवाको संरक्षण गर्नको लागि क्याम्पसले नै हामीलाई चाहिँ केही रकम दिएको थियो पिना र नुन ल्याउनुको लागि। र म यति भन्दै अझै पनि हामी यसरी नै क्याम्पसको लागि बोट बिरुवा मात्र नभएर हरेक कुरा, हरेक गतिविधिहरूमा चाहिँ हामी साथ सहयोग गरि नै रहनेछौँ भन्दै म आज मेरो शब्दहरू यहीँ राख्न चाहन्छु।
भनाइमा पनि फरक पर्छ नि त।
म्युटमै जान्छ होला।
होइन,
भाइ।
भएन, यहाँ यो अलिक सफा गर। आमामामामा, यो अलि यो यता त सफा गर्न यसले हान्छ, त्यो फुस्किने छ
ल भाइ पावर।
हेर मलाई
सर नयाँ परेछ है यो।
त्यो अलि हो त्यो सफा गर। त्यो उताको पनि फाट्दैन त्यो गडाङगुडुङ।
त्यही फाटिराखेको छ तपाईँले, ए छिटो गर भनेर भन्नुहुन्छ।
यो चाहिँ के अरे खुसी खुसी र के अरे तिम्रो प्रकृति के सजिना।
दुईजना यहाँ ल्याउँछ अरे। के छैन पछि के अरे बिहेको त्यो ढोका हुन्छ नि गेटको लागि यहाँकै लानुपर्छ।
सजिना हो म्याम। यिनीहरूको बिहेको ढोका चाहिँ यो नरिवलको पातले बनाउने होइन त?
हो सर, बनाउनु पर्छ।
अलिअलि भएन, अलि अलि पुरा अलिक फुताल न त्यसरी। हौ त्यसरी।
यो चाहिँ यो कलेजको एसओपी अनि बिरुवाहरू रोपिएको छ। यसलाई चाहिँ मलजल गर्ने, गोडमेल गर्ने कार्यक्रम। अब त्यसपछि हाम्रो चाहिँ सरसफाइको कार्यक्रम हुनेछ। अनि बाहिर बजारमा चोकमा चाहिँ प्लास्टिक निषेधित एरिया पनि हामीले बनाउनेछौँ। त्यसपछि समय मिल्यो भने चाहिँ विद्यार्थी स्वयंसेवकहरूको एसओपीको रूपमा ट्राफिक रुल्स, चोकमा धेरै ट्राफिक छ, ट्राफिक रुल्स विद्यार्थीलाई, बुढाबुढीलाई, गाउँको सिधा सोझो मान्छेलाई अवेर गराउने, सिकाउने।
तपाईँ एकदम ठिक गर्दै हुनुहुन्छ।
हजुर,
तपाईँको च्यानलमा तपाईँलाई नै स्वागत छ है त।
धन्यवाद छ तपाईँलाई।
ल तपाईँलाई लाउनु ल यति बेला के के छ?
हुन्छ, ठिकै छ। हामी एकदम आज एकदम धमाधम यहाँ पनि छ नि त्यो दुईवटा थोक लागेको
ए कता लगेको यार? ए हेर क्यामराम्यान गर्दा गर्दै मेरो सबै लुगाहरू भिजिसक्यो यार।
अब काम गर्ने मान्छे अगाडि आइ पनि राख्नु पर्दैन होइन, मूल्याङ्कन भइ नै हाल्छ।
चुना यो पिना नुन ल्याउने तिमी हामी त हो होइन, त्यही भएर हस् म लिएर आइहाल्छु।
यहाँ छोपिएछ नि त।
ल हाल्नुहोस् त।
अहिले एकछिनतिर म केही बोल्छु, अहिले चाहिँ भने
ओके, अहिले चाहिँ हामी व्यस्त नै छौँ, त्यही भएर हालौँ है, मल हालौँ।
अहिले अलिक
ल हालौँ हालौँ।
व्यस्त व्यस्त भएको कारणले यो चाहिँ नुन र मल नरिवलको लागि हामीले मल चाहिँ होइन पिना हो यो,
होइन, यसको लागि आज मलै मानिलिउँ है।
यसको लागि मलै मानिलिउँ हामीले चाहिँ लगाएको अवस्था छ। खतरा हो,
म चाहिँ हल्दी गर्छु सर।
हामी सँगै पढाउँछौँ भने क्वेसन कपी सबै उहाँले चेक गर्नुहुन्छ, म चाहिँ हजुर मिस यस्तै छ भन्ने मात्रै हो।
ओके यार,
भइगयो। म त
फोटोमा नआउनु
यो सबैभन्दा ठुलो।
रोपेर छोडिदिएको मात्रै हो, यिनीहरूले केही नगरेको।
म पनि
अलिक जरैमा चाहिँ नखनिदिनु नातिनी, अलिक पर परबाट।
ए ल हुन्छ,
यो चाहिँ यहाँ झोक्सीभित्र चाहिँ सप्रिने रहेछ हौ यो ज्ञानेन्द्र सर।
यतातिर
अब यता सुक्खा भयो नि त, यहाँ चाहिँ झोक्सीले चिसो चिसो
चिसो हुन्छ नि त अहिले, फेरि त्यो ड्यु मतलब त्यो शीतहरू पनि हुन्छ नि त।
चिसोले गर्दाखेरि नै होला सर।
त्यो मोइस्चर कन्ट्रोल गर्दो रहेछ।
ड्यु।
उता सुकेर भएन
उता चाहिँ घाम पानीले भेटेर होइन, यता चाहिँ पानी मात्र घाम कम।
हो।
ल सर जाउँ है।
नै फुलिएन। जाऊ जाऊ भन्छ। सन्जोग त्यहीँ जाऊ। यिनीहरू रूपक अलि अलि मुनि मुनि पनि खन ल।
यो खालको टमाटर रहेछ नि,
टमाटर भए भेट्यो, यो खालको टमाटर।
मेक्सिकन टमाटर भन्छ होला।
यो जोगियो भने भोलिको दिनमा यसले राम्रो आर्थिक आम्दानी दिन्छ।
मेला त हुँदैन होला, हामी खाइँदैन।
तिमीहरू चौथो 4 वर्षसम्म पुग्दाखेरि यो फलिहाल्छ नि। यो त आगमदेखि आगम परागमदेखि फलिहाल्छ नि। खन।
हुन्छ।
यस्तै हो तिमीले खनेको गोडेको यसलाई।
एकदम यो एकदम ड्राई ठाउँमा छ नि, कसरी खन्नु सर? एकदम भारी छ, मेरो ड्रेसमा लागिसक्यो, मेरो ड्रेस खोल्नु।
भोलि शनिबार हो मिस।
म भोलि उतै जाने नि त,
ए होइन आज गएर धुने मिस।
मम्मीले धोइदिनुहुन्छ।
यो त गद्राङदेखि पनि कस्तो यो कोही कोही बिरुवालाई त कस्तो मलिलो हुँदो रहेछ भने त्यो जङ्गली बिरुवा त यस्तो हो क्या सर, ठोसा ठोसा पो आइरहेछ।
यहाँ हाम्रो रोज मिसले खन्दै हुनुहुन्छ होइन।
दुई चार वचन हान्दै
अम्बक पनि फलेछ,
त्यहाँ अर्को ठाउँ पनि थियो एउटा अम्बकको बिरुवा, यो कसले लेम्चा लिएको रहेछ, नरोपिराखेको, रोपिदिएको थियो।
आँप पनि भएछ।
यो ढुङ्गा चाहिँ फाल्दैौ न हो।
सर सबै नै ठिकै छ।
सरले त्यो झोक्सीहरू लगाइदिनु भएकोले चाहिँ कस्तो सप्रिएछ है सर, हरियो छ मल पाएले चाहिँ।
हेर्नु न सर, यो कति लुगा फोहोर भयो।
ओहो सेट,
ए बाबा काम गर्दा फोहोर हुन्छ त। कलेजमा काम पनि गराउँछ भने नि, हो गराउँछ भन्नु। ल
गर्नुपर्छ त नि काम,
यति मुनि
थोरै थोरै एक्स्ट्रा एक्टिभिटिज पनि गर्नुपर्छ नि।
एसओपी
यस्तोमा हिँड्नुपर्छ, रमाइलो छ।
यो क्यामराम्यानले त लडी लडी खिच्नुपर्छ।
हो सर,
अनि
गाह्रै पो हुन्छ त सर।
त्यो सुटर टाइम्समा क्यामराम्यानको नाम चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा हो।
आउँछ सर।
दामी छ है।
दामी त दामी नै के भन्नु, तर रोप्ने मान्छे चाहिँ को यस्तो घाममा त्यो मान्छेले चाहिँ भेट्नु।
प्लिज।
यो छ नि मेरो हातमा भएको।
होइन, यहाँ ठुलो भएपछि ठिकै होला नि त।
रोप्ने भनेको यस्तोमै हो क्या यो, किनकि भोलिको दिनमा अब यता यता अलिक कुलोहरू पनि छ होइन,
अँ अँ
कतिपय निरन्तरता हो नि त, हरेक खोलाले काट्ने भनेको पनि निरन्तरताले नै हो नि त।
आमामामा, घरिघरि त होइन यो घामको लाइटले गर्दाखेरि नि यस्तो फेस देखिरहेछ नि भाइ साहब, क्या हो नि यार।
खन्ने कता गयो? ऊ त्यो छ लास्टमा,
खन्नी भाइले लग्यो।
त्यहाँ फाडिसक्यो भन्नु खोजेको।
अँ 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 सबैले आफ्नो कामहरू सम्हालिरहेको हामीले देख्न सक्छौँ है।
उतापट्टि बहिनीहरूले पुरा पाइपले
को
को अरे?
मैले रोपेको चाहिँ हो, एरिया तोक्ने चाहिँ अब अरू नै हो।
नाम नभन्नु।
नभन्नु होला।
तँलाई चाहिँ किन चाहियो भन् त?
यस्तो घारीमा आमामा पछि अब फेरि ठुलो भयो भने फेरि घुर्नै पर्छ।
यसलाई सिप यहाँ यसलाई छाटा त तिमी।
होइन पर्दैन जस्तो भयो, म काबु भएको
होइन होइन हजुर, यसलाई चाहिँ
भाइ त्यो कुटो देऊ त, तिमी थाक्यो होला नि।
यो पहाडमा काल्नातिर झार मार्नुपर्छ नि त।
अघिदेखि खनेको मैले देखेको।
नाम न अब तिमी युक्रेन के अरे क्रोएसिया गए पनि रोमानिया गए पनि यही त गर्ने हो नि होइन?
हेर केटा, यो
यस्तै त गरेर
होइन त्यहाँ त गरिन्छ,
यो खुस्किन्छ है एकछिन
हुन्छ सर।
आउँछ
राख्नुमा अलिक
रोमानिया
नि त आम्दानी पनि।
यहाँ पनि सिकिराख्नु पऱ्यो।
भाइले फेरि कडा हान्छ कि हाने।
रोमानिया जाऊ, त्यो के अरे महिनाको 80,000 70,000 कमाउने, त्यो पनि त 7 लाख 8 लाख 8 लाख तिरेर
ओके सर, यो बढेपछि मेरो लागि चाहिँ ठ्याक्कै एउटा बोर्ड राखिदिइराख्नु न मेरो लागि।
भन्दैछ त। त्यो मजदुर लेक्चरर तिमीहरू हुन्छौ होइन? हजुर।
ए तिमी पनि लेफ्ट ह्यान्ड हो? छोड्यो त, मरेको थियो ल काट्यो त्यसलाई सकाइदिउँ।
होइन काटौँ न यत्तेरिका, मरेकोहरूले डिस्टर्ब गर्छ क्या, मरेकोहरूले अनि मरेकोहरूले मार्छ के।
कहाँ हाम्रो सरहरू कहाँ जानुभयो?
उतै हुनुहुन्छ।
कसले? तपाईँ त खतरा खन्नुहुन्छ होला नि, एकचोटि खन्नु त कस्तो हुन्छ होइन, चेक गर्नु पऱ्यो नि सबै कस्तो गर्नुहुन्छ।
सरको पनि केही विचारहरू राख्नुहुन्छ कि?
यो यस्तो हो।
हजुर सर।
अब विचार के राख्ने र होइन,
हजुर
वातावरण पर्यावरण दुवै हिसाबले प्लान्ट्स भन्छ खासमा, बिरुवा अति महत्त्वपूर्ण हो।
मलाई चाहिँ थाहा छैन।
अब यो चाहिँ हाम्रो क्याम्पसलाई को सुन्दरता पनि बढाउने र भविष्यमा यसले आम्दानी पनि दिने। अब हामी त गइसक्छौँ होला यी नयाँ पुस्ताहरूको लागि। यस एउटा सोर्स अफ इन्कम पनि हुन्छ, पछि सम्झेला अरू अन्य यी नयाँ पुस्ताले। अब त्यो हो होइन शिव?
हजुर सर।
अब
सर यसको बोट कहाँ छ?
कोच्याइदिनु त तपाईँ गर्नुहुन्छ कि म गरौँ?
खै अब यो नरिवल
होस्, माफी गर्छु सबैले, त्यो सरले गर्नुहुँदै रहेछ एकछिन।
चाहिँ कस्तो भने यो पछि यसको फल पनि बिक्री हुन्छ। अर्को थोक यसको सोर्स अफ इन्कम आम्दानी पनि हुन्छ भन्ने हिसाबले हामीले रोपिदिएका छौँ। अब हाम्रो पुस्ता भन्दा नि अब त्यही हो, नयाँ आउने यो क्याम्पस त रहिरहला, क्याम्पसमा हुने तिमीहरू नै होला भोलि लेक्चरहरू होइन? त्यति बेला सम्झौला,
खतरा हो
हामीले रोपेका थियौँ, सरहरूले पनि रोप्नु भएको थियो भन्ने हिसाबले अब यो 10-12 वर्षपछि फल्छ कि भन्ने हो। अब राम्रो त हुन्छ नि, अब के भन्नु, पहाडलाई मान्छेले हेप्छ आजभोलि।
सर। मिस एक दिन जानेलाई पहाड चाहिँ राम्रो हो होइन, त्यहाँ बस्नेलाई कथा दुःख पीडा जीवनशैली भन्ने के हो त्यहीँ थाहा हुन्छ।
हो त्यो चाहिँ सही कुरो है फेरि त्यहाँको
एक दिन घुम्न जानेहरूलाई त रमाइलो लाग्छ। भोलि सर हामी होइन
भोलि
पहाडमा बस्यो भने कस्तो स्किन कस्तो राम्रो हुन्छ क्या।
त्यसमा तिमी उता जाऊ,
म त्यस्तो नेट नचल्ने ठाउँमा जाँदिनँ।
हजुर कता?
उतानिर छ, यहाँनिर।
के ए यहाँ रहेछ त, तर यो पछि
अम्बकको।
सफा गरेर
फेरि म चाहिँ काम पनि काम गरेपछि फेरि एभोकाडोलाई त धेरै हिलो पनि नहुनु नि, धेरै साह्रो पनि हुनु नहुने,
मरिहाल्दो रहेछ।
होइन के हो कि भन्नु कति जिस्काउँछ।
यता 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 आउनु न, खुसीलाई छोडिदिनु, तपाईँ चाहिँ आउनु न ल, उहाँको मम बिरामी हुनुहुन्छ अरे नल्याउनु।
ओहो भाइ ल ल ल ल ल पावर देखाउँ।
खुसी जाऊ।
सोप नगर्नु है, अहिलेसम्म काम गर्नै भएको थिएन तपाईँले।
यो छ नि यो रामपुरी, फेरि म के अरे खसी पनि छिनाउनु पाइन्छ
यो के को बोट हो सर?
त्यही त, यो चाहिँ सर के को रहेछ हौ?
नेपाली
यो हो सिमल।
सिमल।
सिमल जरुरी यस्तो हुँदैन।
सिमल तरुल होइन, सिमल।
नबोल्नु क्या प्याचा प्याचा बिचमा नबोल्नु नबोल्नु। सिमल भन्दैमा सिमल तरुल हुँदैन कुनै पनि।
तपाईँले सिमल नै भन्नुहुन्छ नि त।
यसलाई गोड्नु सर, यसलाई पनि सर, यसलाई पनि गोड्नु।
तिम्रो नाम रोज भन्ने फुल हो त नि।
नगर्नु, यो आफै जाग्छ, छोड्नु।
छोडिदिउँ होस्, परेन।
यो अठेरी हो।
हामीले सर यता रोपेको थियौँ कि यता अनि यता अनि उता रोपेको थियौँ,
अठेरे।
राख्नु चाहिँ नरिवल
छैन हौ।
मेरो घरमा त कत्रो ठुलो भएको
यहाँ रोप्नु पनि हो क्या। अनि ऊ के अरे छ सिरिजको फुल। नमस्ते।
त्यो तिमी छोड आऊ हाम्रो।
आजको कार्यक्रम त यस्तै हो, अब सरसफाइ गरियो, थोरै विद्यार्थी भए पनि जे होस् रमाइलो पनि भयो। अब यसो क्याम्पसको लागि यसो हरियाली होस् भनेर होइन, पछि अब भविष्यको कर्णधार आउँदो होला होइन, आउँदैछन् पनि विद्यार्थीहरू, उनीहरूले पनि केही हामीले गरेको केही काम गरेको देखेर उनीहरूले केही सिकोस् भन्ने चाहनाले चाहिँ अब गरेको हो। त्यही हो, रेस्पेक्ट फर वुड है, रेस्पेक्ट फर वुड।
यी बिरुवाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चौधरीगढी नगरपालिकाको नगर कमिटीबाट 18 जम्मा 18 बोट यो सुपारीको बिरुवाहरू रोपिएको थियो। अब उहाँहरूले रोपिदिनु भयो। अब गोडमेल गर्ने र यसलाई पानी हेरचाह गर्ने जिम्मा हाम्रो। यो यसको लागि हामी गोडमेल पनि गर्दैछौँ। अस्ति भाइहरूले ज्ञानदिलहरूले, शिवहरूले, ज्ञानदिल नामनाङहरूले गर्यो। आज गोडमेल गर्ने, मल हाल्ने, यसमा विशेष गरी यो पिना लगाइदिने र अनि पानी लगाइदिने काम भएको छ। Thank you Rasapa Chaudhandigadhi नगर कमिटीलाई धन्यवाद।
यो हाल्नु सर,
अलिअलि हालिदिउँ न, छस्छ होइन।
मल पनि हाल्नु
यो नुन चाहिँ मिसाइयो, नुनले सुपारीलाई त केही गर्दैन होइन, अन्य बिरुवा चाहिँ मार्छ कि भन्ने हो।
बढी भयो कि।
उता पनि हालेर लिएर आउँदा। आज फ्राइडे, यसै त बालेनले के भन्छ भने बुक बिनाको क्लास भन्छ होइन। यसमा चाहिँ हाम्रो समाजप्रतिको दायित्व, विद्यार्थी अब उनीहरूलाई चाहिँ रेस्पोन्सिबल बनाउने भन्ने चिज।
के अरे पाइप ए पाइप आफै हिँडिरहेछ है।
त्यो नुनहरू छ कि यसो त्यसको वरिपरि पनि यसो पानी हाल्नु न।
वरिपरि पनि अलिक पानी भयो भने ठिक हुन्छ होला, किनकि नुनहरू
सरी सर,
यो हाम्रो क्याम्पसले नै दिएको पाइप
मैले बिच साँच्ची हो।
सर्वप्रथम त
म पनि सक्छु है लु ल्याउनु त।
मेरो साथी शिवलाई
आमाले त्यत्रो दिनुहुन्छ अनि उयो
चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज क्यामराम्यानमा धेरै नै साथ दिएको छ र केही महिना अगाडि यस श्री नारद आदर्श शिक्षा क्याम्पसमा विभिन्न सङ्घ संस्थाले साथसाथै विभिन्न समूह तथा व्यक्तिगत रूपबाट पनि बिरुवाहरू सहयोगमा आएको हुनाले गर्दाखेरि हामीले पनि उहाँहरूले बिरुवा लिएर रोपिदिनु पनि भयो, कतिले रोपी पनि दिनुभएको छ सुपारी, नरिवल जस्ता बिरुवाहरू, साथसाथै अशोक लगायतको विभिन्न किसिमको अशोक, अम्बक, शिरीष लगायतको बिरुवाहरू पनि थुप्रै देखिएको छ, उहाँहरूले रोपिदिनु भएको छ। र विगतको दिनहरूमा मैले अस्ति पनि भनेको थिएँ, विगतको दिनहरूमा रोप्ने र छोड्ने कार्य भइरहेको थियो र तर अब हामीले चाहिँ यो बिरुवालाई कसरी संरक्षण गर्ने भन्ने हेतुको साथ अथवा हामीले त्यस उद्देश्यलाई लिएर चाहिँ हामीले आजको यो बिरुवाहरूलाई चाहिँ संरक्षण गरेको अवस्था अथवा जोगाउन प्रयास गरेको अवस्था पनि छ। र शिवले मेरो साथी क्यामराम्यान पनि हो, उसले र मैले हामीले नै हाम्रो योजनामा क्याम्पसको साथ सहयोगमा र सोबिउको पनि प्रतिनिधिहरूको साथमा हामीले बिरुवाहरूलाई चाहिँ आज गोडमेल गर्ने प्रयास गरेको अवस्था चाहिँ अहिलेसम्म छ। यसैमा कारणले गर्दाखेरि सम्पूर्ण सङ्घ संस्था, व्यक्ति तथा समूह सम्पूर्णलाई चाहिँ हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। क्याम्पसको समृद्धिको लागि उहाँहरूले चाहिँ हामीलाई विभिन्न किसिमको बोट बिरुवाहरू, 200 बोट सुपारीको बिरुवा, साथसाथै यता 29वटा नरिवलको बोट, अम्बकको बोट र अशोकको बोटहरू लगायतको निकै फुलबारी फुलहरू पनि रहेको छ र यसलाई चाहिँ हामीले संरक्षण गर्ने को प्रयास छ। आज चाहिँ बिएड भर्खर प्रथम नयाँ वर्षको भर्ना भएका हाम्रो साथीहरू, बिएड प्रथम वर्ष भर्खर भर्ना भएका साथीहरू र कक्षा बिएड चौथो वर्षका साथीहरू सम्पूर्ण मिलेर चाहिँ आज पनि फेरि यस बिरुवाहरूलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी गर्दा ठिक हुन्छ भन्ने हेतुले हामीले यो आज चाहिँ गोडमेल गर्ने काम, संरक्षण गर्ने काम चाहिँ गरिरहेको अवस्था छ। हस् त, धन्यवाद।